संस्थाले व्यवसायका पक्षमा यो 22 वर्षसम्म निरन्तर गरेका कार्यहरूका विषयमा यहाँ सुन्न, यहाँ जान्न पाउनु मलाई पनि अत्यन्तै गर्व महसुस भइरहेको छ। र म यो संस्थालाई र यो संस्थामा आबद्ध सम्पूर्ण व्यवसायीहरूलाई यो अवसर, यो एउटा पर्वको अवसरमा यहाँहरूलाई हार्दिक बधाई एवं शुभकामना समेत व्यक्त गर्न चाहन्छु। होटल व्यवसाय विलासिताको व्यवसाय भनेर भन्ने गरिन्छ। यो व्यवसाय विलासिताको व्यवसाय मात्र होइन, यो राष्ट्रिय अर्थतन्त्रको एउटा मेरुदण्ड हो। यसलाई शङ्काको दृष्टिकोणले होइन, हामीलाई कतिपय ठाउँहरूमा व्यवसायलाई शङ्काको दृष्टिकोणले हेर्ने, होच्याउने अथवा अलिकति तल पार्ने कार्यहरू पनि गरिन्छ। यो एकदमै गलत छ। र मैले सबैभन्दा पहिला महासङ्घको तर्फबाट म के भन्न चाहन्छु भने होटल व्यवसायहरूलाई शङ्काको दृष्टिकोणले होइन, सम्मानको दृष्टिकोणले हेरिनुपर्छ। जुन हिसाबले यस क्षेत्रले रोजगारीहरू सिर्जना गरिरहेको छ, राष्ट्रिय अर्थतन्त्रमा हामीले जुन किसिमको योगदानहरू गरिरहेका छौँ र आन्तरिक पर्यटन मात्र होइन, विदेशी पर्यटकहरूलाई पनि हामीले जसरी सेवा प्रदान गरिरहेका छौँ, यो त्यस कारणले गर्दाखेरि पनि यो सम्मान गर्नुपर्ने पेसा हो। म यहाँहरू सबै व्यवसायी मित्रहरूमा सम्मान समेत व्यक्त गर्न चाहन्छु। धेरै ठाउँमा भन्ने गरिन्छ व्यवसायीहरूले छुट माग्छन्, हामीलाई त्यस्तो किसिमको छुट पनि चाहिएको छैन। हामीलाई ढुक्कले व्यवसाय गर्न पाउने वातावरण चाहिएको छ। हामीलाई व्यावसायिक मैत्री, व्यावहारिक नीति चाहिएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई छुटको कुरा होइन, विश्वासमा आधारित व्यावहारिक प्रणाली हामी खास व्यवसायहरूलाई आजको आवश्यकता रहेको छ। म 20औं वर्षदेखि यो व्यवसायमा आबद्ध छु। म आजको यो कार्यक्रम अतिथि मात्रै होइन, तपाईँहरूको एउटा व्यवसायिक मित्रको हिसाबले पनि म यस ठाउँमा उपस्थित छु। त्यसले गर्दाखेरि यो व्यवसाय सञ्चालन गर्दाखेरि हामीले भोगेका, यहाँहरूले भोगेका चुनौतीहरू, अप्ठ्याराहरू, समस्याहरू के हुन् भन्ने कुरामा म हरेक दिन अवगत छु। र म महासङ्घको नेतृत्वमा रहँदै गर्दाखेरि मैले भोगेका समस्याहरू नै आम व्यवसायका समस्याहरू हुन्। ती कुराहरूलाई चाहिँ बढी फोकस गर्नुपर्छ। ती विषयहरूलाई नै हामीले चाहिँ नीतिमा जोड दिनुपर्छ भनेर नियमित।